नैनन आन समाए। अब तो शाम सवेरे मेरे रंग गए तेरे, मुलाकातों में, मुलाकातों में, मुलाकातों में, मुलाकातों में। मन खुशियों में नाचे, मीठी शहनाई बाजे। तेरी यादों में, तेरी यादों में, तेरी यादों में, तेरी यादों में। तेरे ज्ञान का दिल में दिया बाबा जब से जला लिया है, सारे अंधेरे जन्मों के फेरे तुमने मिटा दिया है। तेरे ज्ञान का दिल में दिया बाबा जब से जला लिया है, सारे अंधेरे जन्मों के फेरे तुमने मिटा दिया है। तुमने इतना दिया तो मांगे भी क्या, फरियादों में।
ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2077 जेठ 5 गते सोमबार, तदनुसार 18/5/2020 को। आज प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, तिमी फेरि आफ्नो ठेगानामा आइपुगेका छौ। तिमीले बाबाद्वारा रचयिता र रचनालाई जानिसकेका छौ, त्यसैले खुसीमा रोमाञ्च खडा हुनुपर्छ। आज प्यारे बाबा हामीलाई यो इसारा गर्दै हुनुहुन्छ कि हामी सबै आफ्नो ठेगानामा आएका छौँ, जुन धेरै लामो समयदेखि हामीले भगवानलाई पुकार गरेका थियौँ। अनेकौँ दान पुण्य तीर्थ यात्रा यज्ञ तप गरेर हामीले भगवानलाई खोजिरहेका थियौँ भने आज हामी भगवानद्वारा पालनामा पलिरहेका छौँ र भगवानको पढाइमा पढिरहेका छौँ। त्यसैले बाबा भन्नुहुन्छ, आजको यस खुसीमा सधैँ आफू नसामा रहने कि भगवानले आएर हामीलाई यस्तो पढाइ पढाउँदै हुनुहुन्छ, जुन पढाइद्वारा हामी सतयुगी स्वर्गको लायक बन्नेवाला छौँ। प्यारे बाबा आज प्रश्नमा सोध्दै हुनुहुन्छ, यस समय बाबाले तिमी बच्चाहरूको सिँगार किन गरिरहनु भएको छ? बाबा उत्तरमा भन्दै हुनुहुन्छ, किनकि अहिले हामी सजधज भएर विष्णुपुरीमा जानु छ। हामी यस ज्ञानद्वारा सजिएर विश्वको महाराजा महारानी बन्छौँ। अहिले सङ्गम युगमा छौँ। बाबाले टिचर बनेर पढाइरहनु भएको छ विष्णुपुरीमा लैजानको लागि। बाबा भन्दै हुनुहुन्छ, अहिले परमात्मा शिव बाबाले हामीलाई ज्ञानले योगको बलद्वारा सजाउँदै हुनुहुन्छ। हरेकमा ज्ञानको बल, गुणको बल, योगको बलद्वारा नै हरेक मनुष्य आत्मालाई विश्व महाराजन विश्व महारानी बन्ने पढाइ पढाउँदै हुनुहुन्छ। र यो आजको घडी सङ्गम युग चलिरहेको छ, जहाँ स्वयं परमपिता शिव परमात्माले पढाउँदै हुनुहुन्छ, जहाँ हामी सतयुगी स्वर्णिम संसारमा जानेछौँ। आजको गीत रहेको छ, आखिर वह दिन आया आज जिस दिन का रास्ता तकता था। ओम शान्ति। मीठे मीठे स्वीट चिल्ड्रेन, मीठे मीठे सिक्किलदे बच्चाहरूले यो गीत सुन्यौ। तिमी बच्चाहरूले नै जानेका छौ, आधा कल्प जुन प्रियतमलाई याद गर्यौ, आखिर उहाँ मिलेको छ। दुनियाँमा यो कसैलाई थाहा छैन। हामीले आधा कल्प भक्ति गर्छौँ, प्रियतम बाबालाई पुकार्छौँ, हामी प्रियतमा हौँ, उहाँ प्रियतम हुनुहुन्छ, यो पनि कसैले जानेका छैनन्। कति खुसीको कुरा छ जो हामीले धेरै समयदेखि हैन उस प्रियतमलाई पुकार गरेका थियौँ र हामी सबै प्रियतमा हौँ र उहाँ आएर आज हामी हरेकलाई पढाउँदै हुनुहुन्छ। बाबा भन्नुहुन्छ, रावणले तिमीलाई बिल्कुलै तुच्छ बुद्धि बनाइदिएको छ, खास गरी भारतवासीलाई। तिमी देवी देवता थियौ, यो पनि बिर्सियौ, त्यसैले तुच्छ बुद्धि भयो। आफ्नो धर्मलाई बिर्सिनु यो हो तुच्छ बुद्धिको काम। अहिले यो केवल तिमीले नै जानेका छौ, हामी स्वर्गवासी थियौँ। हैन, आफ्नो धर्मलाई बिर्सनु कि म कुन धर्मको हुँ, यो धर्म आफ्नो धर्मलाई नै जब बिर्सिन जान्छ भने नै बुद्धि तुच्छ हुन जान्छ। यो भारतवर्ष स्वर्ग थियो, थोरै मात्र समय भएको छ, त्यति बेला अथाह सुख थियो। सुखलाई याद गरेर रोमाञ्चित हुनुपर्छ। सतयुग त्रेता त्यो पास भयो। सतयुगको अवधि कति थियो यो पनि कसैले जानेका छैनन्। आज शिव बाबाले यो बताउँदै हुनुहुन्छ, सतयुगको आयु 1250 वर्ष, त्रेताको 1250, द्वापरको 1250 वर्ष, कलिको 1250 गरेर जम्मा 5000 वर्षको चक्र रहेको छ। जुन रहस्य, जुन राज आज बाबाले हामीलाई सुनाउनु भयो, यो अरू कसैले जानेका छैनन्। बाबा भन्नुहुन्छ, लाखौं वर्ष कसरी हुन सक्छ? अहिले बाबा आएर सम्झाउनुहुन्छ, तिमीलाई मायाले कति तुच्छ बुद्धि बनाइदिएको छ। दुनियाँमा कसैले आफूलाई तुच्छ बुद्धि सम्झिँदैनन्। तिमीलाई थाहा छ, हामी हिजो तुच्छ बुद्धि थियौँ, अहिले बाबाले यति बुद्धि दिनुभएको छ जसद्वारा रचयिता र रचनाको आदि मध्य अन्त्यलाई हामीले जानेका छौँ। अहिले बाबाले हामीलाई यति ज्ञानको राज रहस्य दिनुभएको छ जसको ज्ञानले हामीलाई यस सृष्टिको रचयिता रचनाको आदि मध्य अन्त्यको सारा ज्ञान बुद्धिमा रहेको छ। र यो ज्ञानको साथसाथै हामी सदा खुसी र नसामा रहनु छ। बाबा भन्नुहुन्छ, हिजो जान्दैनथ्यौँ, आज जानेका छौँ। जति जति बुझ्दै जान्छौँ त्यति रोमाञ्चित हुँदै जान्छौँ। हामी फेरि आफ्नो ठेगानामा पुग्छौँ। वास्तवमा बाबाले हामीलाई स्वर्गको राज्य दिनुभएको छ। फेरि हामीले गुमाइदियौँ। अहिले पतित बनेका छौँ। सतयुगलाई पतित भनिँदैन, त्यो हो नै पावन दुनियाँ। मनुष्यहरूले भन्छन्, हे पतित पावन आउनुहोस्। आजको दुनियाँ के छ? पतित छ, तमो प्रधान छ। र सतयुग भनेको पावन दुनियाँ हो, जहाँ पञ्चतत्व सहित हरेक मानव आत्मा पावन रहन्छ। र आज सबै फेरि पतित छ। रावण राज्य पावन, रावण राज्यमा पावन उच्च कोही हुन सक्दैन। उच्च भन्दा उच्च बाबाका बच्चाहरू बन्यौ, त्यसैले उच्च पनि बन्नु छ। कति धेरै ठुलो भाग्यको कुरा छ हैन? यति धेरै उच्च ते उच्च परमात्माको आज हामी बच्चा बनेका छौँ। कति खुसीको कुरा छ। त्यसैले बाबा भन्नुहुन्छ, हामी पनि उच्च बन्नु छ। तिमी बच्चाहरूले बाबालाई चिनेका छौ, त्यो पनि नम्बरवार पुरुषार्थ अनुसार। सबेरै उठेर आफ्नो दिलसँग सोध, अमृत बेलाको समय राम्रो हो। सबेरै अमृत बेला बसेर यो ख्याल गर, बाबा हाम्रो बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ। बाबा भन्दै हुनुहुन्छ, अमृत बेलाको समय अति उत्तम रहन्छ, अमृत मुहूर्तको समय रहेको हुन्छ। बाबाले त्यतिखेर हर बच्चालाई वरदानले भरपूर गर्नुहुन्छ र बाबासँग मिठो मिठो कुरा गर्ने, प्यारले बाबासँग कुरा गर्ने। बाबा म कति भाग्यशाली आत्मा छु, म हजुरको बच्चा हुँ।
र मेरो हजुर पिता हुनुहुन्छ, मलाई पढाइ पढाइराख्नु भएको छ, मेरो टिचर हुनुहुन्छ। र भगवानद्वारा प्रत्यक्ष रूपमा, डाइरेक्ट रूपमा जो परमात्माको यो महावाक्य सुन्नु, परमात्माको यो अमृतवाणी हामीले जब सुनिरहेका छौँ भने योभन्दा खुसी कुरा छैन। त्यसैले मनै मन आफूले के गर्ने, बाबासँग रुहरिहान गर्ने कि म कति भाग्यशाली आत्मा छु कि म परमात्माद्वारा पढाइ पढिरहेको छु, मेरो कति उच्च भाग्य छ, यो चिन्तन गर्ने, हैन। बाबा भन्नुहुन्छ, ओ गड फादर, ए परमपिता परमात्मा त भन्छौ नै, अहिले तिमी बच्चाहरूलाई थाहा छ, जसलाई हे भगवान भनेर याद गर्छन् उहाँले अहिले उहाँ हामीलाई मिलेको छ। हामीले फेरि बेहदको वर्सा लिइरहेका छौँ। उहाँ हुनुहुन्छ लौकिक बाबा, यहाँ हुनुहुन्छ बेहदका बाबा। तिम्रो लौकिक पिताले पनि उहाँ बेहदका बाबालाई याद गर्नुहुन्छ। त्यसैले पिताहरूका पिता, पतिहरूका पनि उहाँ पति हुनुभयो। यो पनि तिमीले नै भन्छौ, किनकि अहिले म पिताहरूको पिता, पतिहरूको पति बन्छु। अहिले म तिम्रो बाबा पनि हुँ, तिमी बच्चा बनेका छौ, बाबा बाबा भनिरहन्छौ। अब फेरि तिमीलाई विष्णुपुरी घर लिएर जान्छु। यो हो तिम्रो बाबाको घर। फेरि फेरि जान्छौ। बच्चाहरूले जानेका छन् हामीलाई धेरै राम्रो सिँगारिन्छ। हामी हरेक बच्चाहरूलाई यो थाहा छ कि आज परमात्मा पिताले हामीलाई सिँगार्दै हुनुहुन्छ र अति उत्तम तरिकाले परमात्माले सिँगार्नुहुन्छ। अहिले तिमी बाबाको घरमा छौ नि, तिमीलाई पढाइन्छ पनि। तिमी यस ज्ञानद्वारा सजिएर विश्वको महाराजा महारानी बन्छौ। तिमी यहाँ आएका हौ नै विश्वको मालिक बन्न। शिव बाबाको पढाइद्वारा नै हामी विश्वको मालिक बन्छौँ। तिमी बच्चाहरू नै विश्वका मालिक थियौ जब सतयुग थियो। अहिले तिमीले यस्तो भन्दैनौ, हामी विश्वका मालिक हौँ। र आजै भन्न सकिँदैन, किनकि भविष्य विश्व मालिक बन्नको लागि आज वर्तमानमा परमात्माको यो अविनाशी पढाइ हामी पढ्दैछौँ। अहिले तिमीलाई थाहा छ यहाँका मालिक कलियुगी हुन्, हामी त सङ्गमयुगी हौँ। फेरि हामी सतयुगमा सारा विश्वको मालिक बन्छौँ। यो कुरा तिमी बच्चाहरूको बुद्धिमा आउनुपर्छ। जानेका छौ विश्वको बादशाही दिनेवाला आउनुभएको छ। अहिले सङ्गम युगमा उहाँ आउनुभएको छ। ज्ञानदाता एउटै बाबा हुनुहुन्छ। बाबा सिवाय कुनै पनि मनुष्यलाई ज्ञानदाता भनिँदैन, किनकि बाबाको पासमा यस्तो ज्ञान छ जसबाट सारा विश्वको सद्गति हुन्छ। परमात्मा पिता नै यस्तो उच्च शक्ति हुनुहुन्छ जसलाई ज्ञानदाता भनिन्छ। बाँकी अरू कसैलाई पनि ज्ञानदाता भन्न सकिँदैन, किनकि शिव बाबाको पासमा नै यस्तो ज्ञान छ जुन ज्ञानद्वारा सारा विश्वको सद्गति हुन्छ। तत्त्वहरू सहित सबैको सद्गति हुन्छ। मनुष्यहरूको पासमा सद्गतिको ज्ञान छँदै छैन। यस समयमा सारा दुनियाँ तत्त्वहरू सहित तमो प्रधान छ। यसमा रहनेहरू पनि तमो प्रधान छन्। नयाँ दुनियाँ हो नै सतयुग, त्यसमा रहने पनि देवता थिए, फेरि रावणले जित्यो। अब फेरि बाबा आउनुभएको छ। तिमी बच्चाहरूले भन्छौ हामी जान्छौँ बापदादाको पासमा। बाबाले हामीलाई दादाद्वारा स्वर्गको बादशाहीको वर्षा दिनुहुन्छ। आज प्यारो बाबा शिव बाबाले ब्रह्मा बाबाद्वारा हरेक बच्चालाई स्वर्गको वर्षा दिँदै हुनुहुन्छ। बाबा भन्नुहुन्छ, बाबाले त स्वर्गको बादशाही दिनुहुन्छ, अरू के दिनुहुन्छ? तिमी बच्चाहरूको बुद्धिमा यो त आउनुपर्छ नि, तर मायाले भुलाइदिन्छ। माया कम छैन र घडीघडी के गर्छ त? मायाले भुलाइदिन्छ। स्थायी खुसी रहन दिँदैन। जसले राम्रोसँग पढ्छन् पढाउँछन् उनीले उच्च पद पाउँछन्। गायन पनि गरिन्छ, सेकेन्डमा जीवन मुक्ति। पहिचान एकै पटक हुनुपर्छ नि। सबै आत्माहरूका बाबा एक हुनुहुन्छ। उहाँ सबै आत्माहरूका बाबा आउनुभएको छ, तर सबैले त मिल्न पनि सक्दैनन्, असम्भव छ। बाबा त पढाउन आउनुहुन्छ, तिमीहरू पनि सबै टिचर हो। भगवान अहिले यस धरतीमा हैन पढाउन आउनुभएको छ। यस्तो ईश्वरीय अविनाशी पढाइ पढाउँदै हुनुहुन्छ, जुन पढाइद्वारा हरेक मनुष्य आत्मा देवतुल्य बन्न सक्छ हैन। बाबा भन्नुहुन्छ, भनिन्छ नि गीता पाठशाला, यो अक्षर पनि साधारण छ। भन्छन् कृष्णले गीता सुनाए, अब यो कृष्णको पाठशाला त हुँदै होइन। कृष्णको आत्माले पढिरहेको छ। सतयुगमा कसैले गीता पाठशालामा पढ्ने पढाउने गर्छन् र? सतयुगमा पढाइ पढ्न आवश्यक रहँदैन, किनकि आजको यो सङ्गम युगको पढाइको प्रारब्ध फल सतयुगी दुनियाँमा मिल्छ। त्यसैले यस प्रकारको पढाइ सतयुगी दुनियाँमा पढ्न आवश्यक रहँदैन। कृष्ण त हुन्छन् नै सतयुगमा, फेरि 84 जन्म लिन्छन्। एकजनाको पनि शरीर अर्कोसँग मिल्न सक्दैन। ड्रामा योजना अनुसार हरेक आत्मामा 84 जन्मको आफ्नो पाठ भरिएको छ। ड्रामा एकुरेट छ। बाबा भन्नुहुन्छ, ड्रामा योजना अनुसार कसैको पनि शरीर कसैसँग मिल्दैन, कसैको पनि संस्कार कसैसँग मिल्दैन। हरेकको आफआफ्नो कर्मफल कर्मभोग रहेको हुन्छ, आफआफ्नो पाठ रहन्छ। एक सेकेन्ड मिल्दैन अर्को सेकेन्डसँग। 5000 वर्ष तिमीले पाठ खेल्छौ, एक सेकेन्डको पाठ अर्को सेकेन्डसँग मिल्न सक्दैन। कति बुझ्नुपर्ने कुरा छ, ड्रामा हो नि। पाठ दोहोरिरहन्छ। बाँकी ती शास्त्र सबै हुन् भक्ति मार्गका। आधा कल्प भक्ति चल्छ, फेरि सबैलाई सद्गति मैले नै आएर दिन्छु। तिमीले जानेका छौ, 5000 वर्ष पहिला राज्य गर्थ्यौ, सद्गतिमा थियौ, दुःखको नाम थिएन। अहिले त दुःख नै दुःख छ। बाबा भन्दै हुनुहुन्छ, सतयुगी दुनियाँमा सबै के थियो? सद्गतिमा थियौँ, दुःखको नाम निशान थिएन, पञ्चतत्व सहित हरेक चिज पावन थियो, हरेक आत्मा पावन थिए। भने आज के छ? सबै दुःखै दुःख छ हैन, हरेकमा के छ? दुःख छ। यसलाई दुःखधाम भनिन्छ। शान्तिधाम, सुखधाम र दुःखधाम। तिमीलाई नै आएर सुखधामको मार्ग बताउँछु। कल्प कल्प फेरि मलाई आउनुपर्छ, अनेक पटक आएको हुँ, आइरहन्छु। शिव बाबा भन्दै हुनुहुन्छ, म अनेकपल्ट तिमीलाई ज्ञान दिएर पावन बनाउनको लागि आएको थिएँ भने फेरि पनि आइरहन्छु। यसको अन्त्य हुन सक्दैन। तिमी चक्कर लगाएर दुःखधाममा आउँछौ, फेरि मलाई आउनुपर्छ। अहिले तिमीलाई स्मृति आएको छ 84 जन्मको चक्रको। बाबालाई रचयिता भनिन्छ।
यस्तो होइन, ड्रामालाई कसैले रच्छ। रचयिता अर्थात् यस समय सतयुगलाई आएर रच्नुहुन्छ। रचयिता माना परमात्मा शिव बाबाले नै यो ड्रामा रच्ने होइन। शिव बाबाले यो अहिले सङ्गम युगमा आएर सतयुगी दुनियाँको रचना गर्नुहुन्छ। सतयुगमा जसको राज्य थियो फेरि गुमाए, उनीहरूलाई नै बसेर पढाउँछु। बच्चाहरूलाई एडप्ट गर्नुहुन्छ, तिमी मेरा बच्चाहरू हौ नि, तिमीलाई कुनै साधु सन्त आदिले पढाउँदैनन्। पढाउने वाला एक बाबा हुनुहुन्छ जसलाई सबैले याद गर्छन् या जसलाई गर्छन्। अवश्य कुनै समय आउनु पनि हुन्छ नि। याद किन गरिन्छ यो पनि कसैलाई ज्ञान छैन। अवश्य पतित पावन बाबा आउनुहुन्छ। क्राइस्टलाई यस्तो भनिँदैन फेरि आउनुहोस्। उनलाई त सम्झन्छ लीन हुनुभयो, फेरि आउने कुरा नै भएन। याद फेरि पनि पतित पावनलाई गर्छन्। हामी आत्माहरूलाई फेरि वर्षा दिनुहोस्। अहिले तिमी बच्चाहरूलाई स्मृति आएको छ, बाबा आउनुभएको छ। आज बाबाले यो स्मृति दिलाउनु भएको छ कि बाबा यो घडीमा आउनुभएको छ, सङ्गम युगमा। हामी हरेक बच्चाहरूलाई ज्ञानले सिँगार्दै हुनुहुन्छ। यो स्मृति जब हामीमा रहन्छ भने हामीमा सधैँ नै खुसी बनिरहन्छ। नयाँ दुनियाँको स्थापना गर्नुहुन्छ। उनीहरू फेरि पनि आफ्नो समयमा रजो तमोमा नै आउँछन्। अहिले तिमी बच्चाहरूले सम्झन्छौ हामी मास्टर नलेजफुल बन्छौँ। परमात्मा पिता ज्ञानको सागर हुनुहुन्छ भने हामी बच्चाहरूलाई यो समझ मिलेको छ, हामी यो सम्झन्छौँ कि हामी मास्टर नलेजफुल बनेका छौँ। एक बाबा नै हुनुहुन्छ जसले तिमी बच्चाहरूलाई पढाएर विश्वको मालिक बनाइदिनुहुन्छ, स्वयं बन्नुहुन्न। त्यसैले उहाँलाई भनिन्छ निष्काम सेवाधारी। परमात्मा पिता नै यस्तो शक्ति हुनुहुन्छ जसमा कुनै पनि स्वार्थ छैन। निस्वार्थ रूपमा हामी बच्चाहरूलाई आज पालना दिइरहनु भएको छ, पढाइ पढाइराख्नु भएको छ र परमात्मा पिताले सतयुगी दुनियाँ स्वर्णिम संसारको स्थापना गर्दै हुनुहुन्छ र त्यहाँको आफू मालिक नबनिकन हामी बच्चाहरूलाई बनाउँदै हुनुहुन्छ। मनुष्यहरूले सम्झन्छन् हामीले फलको आशा राख्दैनौँ, निष्काम सेवा गर्छौँ, तर यस्तो हुँदैन। जस्तो संस्कार लिन्छन् त्यसै अनुसार जन्म मिल्छ, कर्मको फल अवश्य मिल्छ। सन्यासीले पनि गृहस्थीहरूको पासमा पुनर्जन्म लिएर फेरि संस्कार अनुसार सन्यास धर्ममा जान्छन्। जसरी बाबाले लडाईँको पनि उदाहरण दिनुहुन्छ, भन्छन् गीतामा लेखिएको छ जो युद्धको मैदानमा मर्छ ऊ स्वर्गमा जान्छ। तर स्वर्गको पनि समय हुनुपर्छ नि। स्वर्ग त लाखौं वर्ष भनिदिन्छन्। अब तिमीलाई थाहा छ बाबाले के सम्झाउनुहुन्छ, गीतामा के लेखिदिएका छन्? भन्छन् भगवानुवाच म सर्वव्यापी हुँ। बाबा भन्नुहुन्छ गीतामा अब यो पनि लेखिएको छ परमात्मा सर्वव्यापी हुनुहुन्छ। परमात्मा पिता सर्वव्यापी हुन सक्दैन। बाबा भन्नुहुन्छ मैले आफूलाई यस्तो गाली कसरी गर्न सक्छु? म सर्वव्यापी हुँ, कुकुर बिरालो सबैमा छु, कसैले पनि आफ्नो ग्लानि गर्दैन, गर्न सक्दैन। पनि परमात्माले यो कसरी भन्न सक्नुहुन्छ कि म सर्वव्यापी छु, म कुकुरमा छु, बिरालोमा छु? यो हुन सक्दैन। मलाई त ज्ञान सागर भन्छन्, मैले आफूलाई फेरि यो कसरी भनुला? कति झुट छ।
ज्ञान त कसैमा छँदै छैन। सन्यासी आदिको मान कति छ, किनकि पवित्र छ। सतयुगमा त कोही गुरु हुँदैन। यहाँ त स्त्रीलाई भन्छन्, तिम्रो पति गुरु ईश्वर हुनुहुन्छ, अरू कसैलाई गुरु नबनाऊ। त्यो त सब सम्झाइन्थ्यो जब भक्ति पनि सतोप्रधान थियो। सतयुगमा त गुरु थिएनन्, भक्तिको सुरुवातमा पनि गुरु हुँदैनन्, पति नै सबथोक हुन्छन्, गुरु बनाउँदैनन्। यी सबै कुरालाई अब तिमीले बुझ्दछौ। कति मनुष्य त ब्रह्मकुमार कुमारीहरूको नाम सुनेर नै डराउँछन्, किनकि सम्झन्छन् यिनले भाइ बहिनी बनाउँछन्। अरे प्रजापिता ब्रह्माको बच्चा बन्नु त राम्रो हो नि। बीकेले नै स्वर्गको वर्षा लिन्छन्। अहिले तिमीले लिइरहेका छौ, तिमी बीके बनेका छौ। दुवैले भन्छन् हामी भाइ बहिनी हौ। शरीरको भान विकारको दुर्गन्ध निस्कन्छ। हामी एक बाबाका बच्चाहरू भाइ बहिनी विकारमा कसरी जान सक्छौँ? यो त महान पाप हो। यो पवित्र रहने युक्ति ड्रामामा छ। सन्यासीहरूको यो निवृत्ति मार्ग, तिमी हौ प्रवृत्ति मार्गका। अब तिमीले यस छिछि दुनियाँको रसम रिवाजलाई छोडेर यस दुनियाँलाई नै बिर्सनु छ। तिमी स्वर्गका मालिक थियौ, फेरि रावणले कति छिछि बनाएको छ। बाबाले स्वर्गको मालिक बनाउनु भएको थियो। फेरि जब हरेकमा रावणको प्रवेशता हुँदै गयो त सबै फेरि कति छिछि बनेको छ। र फेरि आज सङ्गम युगमा आएर बाबाले यस्तो अविनाशी पढाइ पढाउँदै हुनुहुन्छ, जुन पढाइको बलद्वारा, शक्तिद्वारा फेरि हामी सतयुगी दुनियाँ स्वर्णिम संसारको मालिक बन्छौँ। बाबा भन्दै हुनुहुन्छ, यो पनि बाबाले सम्झाउनु भएको छ। कसैले भनोस्, हामी कसरी मानौ? हामीले 84 जन्म लिएका हौँ, 84 जन्म लिएको हौँ, यो त हामीले राम्रो भन्छौँ नि। 84 जन्म लिएका होइनन् भने यहाँ रहँदै रहँदैनन्। जसले 84 जन्म लिएको छ र 5000 वर्ष अगाडि यो बाबाको ज्ञान उठाएको छ, लिएको छ, उसैलाई नै यो बाबाको ज्ञान मनपर्छ र उनै यो कुलको बन्दछ। भनिन्छ यो देवी देवता धर्मको होइन, स्वर्गमा आउन सक्दैन। जब यो कुलको आत्मा छैन, देवी देवता धर्म बन्नेवाला आत्मा छैन भने उसलाई यो ज्ञान मन पर्दैन र बाबा भन्नुहुन्छ ऊ स्वर्ग पनि जान सक्दैन। प्रजामा पनि सानो पद पाउनेछ, प्रजामा पनि राम्रो पद सानो पद हुन्छ नि, यो कुरा कुनै शास्त्रमा छैन। भगवान आएर राजधानी स्थापना गर्नुहुन्छ। श्रीकृष्ण त वैकुण्ठका मालिक थिए, स्थापना बाबाले गर्नुहुन्छ। बाबाले गीता सुनाउनु भयो, जसबाट यो पद पाए फेरि त पढ्ने पढाउने आवश्यकता नै हुँदैन। तिमीले पढेर पद पाउँछौ, फेरि कहाँ गीताको ज्ञान पढ्छौ र? ज्ञानद्वारा सद्गति मिल्यो, जति पुरुषार्थ त्यति उच्च पद पाउँछौ। आज शिव बाबाले जुन गीता ज्ञान पढाएर हामीलाई भविष्य प्रारब्धको लागि पुरुषार्थ गराउँदै हुनुहुन्छ, जब भविष्य फलको लागि पुरुषार्थ अहिले भइरहन्छ भने सतयुगी दुनियाँमा त्यो पढाइ रहँदैन, किनकि आजको पुरुषार्थको फलले नै त्यहाँ गएर उच्च फल उच्च पद मिलेको हुन्छ। जति पुरुषार्थ कल्प पहिला गरेका थिए त्यो गरिरहन्छन्। साक्षी भएर हेर्नु छ। टिचरले पनि हेर्नु छ। यसैले यसले हामीलाई पढाएको हो। म यसभन्दा पनि होसियार हुनु छ, मार्जिन धेरै छ, कोसिस गर्नु छ उँचो भन्दा उँचो बन्ने। मूल कुरा हो तमो प्रधानबाट सतो प्रधान बन्नु छ। मेन कुरा हामीले जीवनमा यो धारण गर्नुपर्छ, कसरी हुन्छ हामी हरेक आत्माले आफूलाई सतो प्रधान बनाउनु छ, पवित्र पावन बनाउनु छ। ज्ञानको बल, योगको बलद्वारा नै हामी आत्मा पवित्र पावन बन्न सक्छौँ। यो बुझ्ने कुरा हो नि। गृहस्थ व्यवहारमा पनि रहनु छ, बाबालाई याद पनि गर्नु छ अनि पावन बन्छौँ। यहाँ सबै पतित छन्, यसमा दुःख नै दुःख छ। सुखको राज्य कहिले थियो यो कसैलाई थाहा छैन। दुःखमा भन्छन्, हे भगवान, हे राम, यो दुःख किन दिनुभयो? अब भगवानले त कसैलाई दुःख दिनुहुन्न। बाबा भन्नुहुन्छ, जब दुःख आपतको घडी आउँछ भने हे भगवान, हे राम, मलाई यो दुःख किन दिनुभयो भनेर पुकार गरिरहेको हुन्छ। फेरि हर घडी जब यही पुकार गरिन्छ, हे भगवान आउनु, मलाई दुःखबाट मुक्त गर्नु, सुख दिनु भने जब उसै परमात्मा शक्तिले जब दुःखबाट मुक्त गराउँछ भने उस शक्तिले अवश्य हामीलाई दुःख दिन सक्दैन। अब भगवानले त कसैलाई दुःख दिनुहुन्न, रावणले दुःख दिन्छ। अहिले तिमीलाई थाहा छ हाम्रो राज्यमा अरू कुनै धर्म हुँदैन, फेरि पछि अरू धर्म आउँछन्, तिमी कहीँ पनि जान सक्छौ। पढाइ साथ छ, मनमना भवको लक्ष्य त मिलेको छ, बाबालाई याद कर। बाबाबाट हामीले स्वर्गको वर्षा लिइरहेका छौँ, यो पनि याद गर्न सक्दैनौँ। यो याद पक्का हुनुपर्छ। त्यसपछि फेरि अन्त्यमति सुगति हुन्छ। बाबा भन्दै हुनुहुन्छ, हामी जहाँ पनि जाउँ आफ्नो पढाइ साथमा छ। बाबाको याद, जो बाबाले दिनुभएको छ मन्त्र मनमना भव, मनै मन बाबाको यादमा रहिरहन्छौँ, आफ्नो लक्ष्यलाई बुद्धिमा राख्छौँ, पढाइ निरन्तर रूपमा पढिरहन्छौँ। यो हाम्रो पक्का आदत बन्छ, संस्कार बन्छ भने बाबा भन्नुहुन्छ अन्त्यमति सुगति हुन जान्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्दै हुनुहुन्छ, बिहान सबेरै अमृत बेला उठेर विचार गर्नु छ। बाबा हाम्रो बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ। अहिले बाबा आउनुभएको छ हामीलाई ज्ञान रत्नले श्रृङ्गार गर्न। उहाँ पिताहरूको पिता, पतिहरूको पति हुनुहुन्छ। यस्तो चिन्तन गरेर अपार खुसीको अनुभव गर्नु छ। सधैँ नै हामीले यो चिन्तनमा रहने, बाबा मेरो बाबा हुनुहुन्छ, टिचर बनेर आज मलाई पढाउँदै हुनुहुन्छ, बाबाको रूपमा मलाई आज पालना दिँदै हुनुहुन्छ, ज्ञान रत्नले श्रृङ्गार गर्दै हुनुहुन्छ। म कति श्रेष्ठ भाग्यवान आत्मा हो। पिताको पनि पिता, पतिको पनि पति परमेश्वरले मलाई आज पढाउँदै हुनुहुन्छ। यो चिन्तनमा जति हामी रहन्छौँ त्यति नै हामीमा खुसी बढ्दै जान्छ, अनुभूति हुँदै जान्छ। 2 नम्बरमा छ, हरेकको पुरुषार्थलाई साक्षी भएर हेर्नु छ। उच्च पदको मार्जिन छ, त्यसैले तमो प्रधानबाट सतो प्रधान बन्नु छ। बाबु भन्नुहुन्छ हरेकको पुरुषार्थलाई साक्षी भएर हेर्नु छ। यति उच्च पदको लागि, यति उच्च प्रालब्धिको लागि परमात्मा पिताले आज हामीलाई पढाउँदै हुनुहुन्छ।
विश्वको मालिक बन्ने पढाइ पढिरहेका छौँ। त्यसैले आफूमा सधैँ नै यो स्मरण रहिरहोस्, यो याद बनिरहोस् कि मैले आफूलाई पवित्र पावन बनाउनु छ, तमो प्रधानबाट सतो प्रधान आत्मा बन्नु छ। आज बाबा वरदान दिँदै हुनुहुन्छ, सङ्गम युगमा प्रत्यक्ष फलद्वारा शक्तिशाली बन्ने सदा समर्थ आत्मा भव। सङ्गम युगमा प्रत्यक्ष फलद्वारा शक्तिशाली बन्ने सदा समर्थ आत्मा भव। विस्तारमा छ, सङ्गम युग जुन आत्माहरू सङ्गम युगमा जुन आत्माहरू बेहद सेवाको निमित्त बन्छन्, उनीहरूलाई निमित्त बनेकोमा प्रत्यक्ष फलको रूपमा शक्ति मिल्छ। यो प्रत्यक्ष फल नै श्रेष्ठ युगको फल हो। यस्तो फल खाने शक्तिशाली आत्माले कुनै पनि परिस्थितिमाथि सहजै विजय प्राप्त गर्छ। ऊ समर्थ बाबाको साथमा हुनुको कारणले व्यर्थबाट सहजै मुक्त हुन्छ। विषालु सर्प जस्तो परिस्थितिमाथि पनि उसको विजयी हुन्छ। त्यसैले यादगारको रूपमा श्रीकृष्णले नागको शिरमाथि डान्स गरेको देखाइन्छ। बाबा आज स्लोगनमा भन्दै हुनुहुन्छ, पास विथ अनर बनेर पास्टलाई पास गर्दै सधैँ बाबाको पासमा रहने गर। पास विथ अनर बनेर पास्टलाई पास गर्दै सधैँ बाबाको पासमा रहने गर। ओम शान्ति।
स्वर्ग से सुंदर संगम युग पर बाबा तेरा मधुबन। स्वर्ग से सुंदर संगम युग पर बाबा तेरा मधुबन। देख तेरी सुंदर रचना, खुशियों।